यो त ल कति 150 केजी सकान्छ माटोसँग होला नि, माटो पनि छ, बिस्तारो उठ्नु भयो।
सक्दैन
खै अगाडि जान्छ हात दिन्छु त।
तर छ नि लाठेहरू हो नि त।
काकी त्यसलाई थाहै छैन कता धुने कता राख्ने।
पहिले चाहिँ यहाँ बाली के लगाएको थियो?
यहाँ अस्ति कोपी, बन्दाकोपी थियो।
कोपी, बन्दाकोपी थियो। राम्रै भयो होला नि त उत्पादन त,
उत्पादन ठिकै ठिकै हो, यसपालि खासै राम्रो छैन हौ।
खासै राम्रो भएन, निकै पो थुपारिसकेको रहेछ त है। अब कतिखेर धुनु फेरि। हेलो साथीहरू नमस्ते, पुनः यहाँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ म छथर जोरपाटी गाउँपालिका सिधुवा बजारदेखि केही मासतिर हिलटप डाँडा भन्छ यो ठाउँलाई, यतातिर म आएको छु होइन। लगातार वर्षा भएको कारण यतातिरको भिडियोहरू मैले अपलोड गर्न सकेको थिइनँ। अहिले अलिकति दिन राम्रो भएको कारणले गर्दा यतातिर आएर यहाँको कृषकहरूको पानीले के कति क्षति पुर्यायो त्यो बारे पनि तपाईँहरूलाई जानकारी गराउनेछु। र यहाँ अहिले के कस्तो खेतीहरू लगाइरहेको छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ के राख्ने हो भाइ यहाँ यो गोठमा चाहिँ?
खसीहरू
फर्सी कि खसी? खसी राख्ने गोठ। ल तातो रहेछ नि त, न्यानो रहेछ। यो चाहिँ मोटर हो, मोटर गोडेको। यो धेरै पानी आएर चाहिँ झार छिटो उम्रियो होइन,
त्यस्तै होला हौ, यो
त्यस्तै होला कि साँच्चै हो?
उखेले भ्याइएन यसपालि, त्यस्तै त्यस्तै भयो झरीले नि।
झरी त एकदमै लामो आयो होइन, लामो झरीले अनि के कस्तो चाहिँ नि भाइलाई के क्षति त पुऱ्याएन नि त्यस्तो साह्रो, त्यस्तो ठुलो त
क्षति अलिअलि पुऱ्याइहाल्छ नि हौ दाइ।
के क्षति पुऱ्यायो?
त्यो त अब पानी परेपछि झरी परेपछि पहिरो जान्छ होइन,
पहिरो जान्छ।
के गर्नु त,
अनि यो त एकदमै मिहिनेत लाएर पो गर्नुपर्ने रहेछ त। अनि चिनिन्छ यसरी झार झार र के हो यहाँ चाहिँ कान्छीले चाहिँ के गरेको यो?
गाह्रो कि यो मटर देखाउन राम्रो हेर्नु, मटर देखिन्छ कि देखिँदैन।
अनि यहाँ त यो झार मात्रै देख्छु त, म त केही देख्दिनँ त। अनि यो त निकै गाह्रो रहेछ त मटर हुर्काउनु त।
ढिलो भएको नि, ढिलो भएको नि। कुखुरानी खोर्से है,
ए यसरी पुरै मुला पनि रहेछ होइन,
गाह्रो छ दाइ खेती गर्नुलाई नि।
गाह्रो छ कान्छो चाहिँ नि, च्याप च्यापी पैसा थाप्नु मजा हुन्छ नि फेरि होइन।
पैसा खै कहाँबाट आउँछ दाइ, भने जति छैन।
अनि खोइ त नि मोटर, खोइ मोटर झार मात्रै उखालिरहेको छ त।
मटर त खोज्नुपर्छ यहाँ दाइ, ठाउँ ठाउँमा
यो झरी धेरै भएर यस्तो साह्रो झार आएको हो। अनि मोटर त छैन त, यो झारले चाहिँ गर्दाखेरि मोटर नउम्रेको हो कि बिउ नराम्रो भएर हो?
है। है यो ठ्याक्कै हेरौँ त, बुझ्नु सकेन, मटर छैन।
केही बुझ्न सकिएन त। खै त नि मोटर त यसरी पातलो,
यो बिउ पनि कुनै कुनै त त्यस्तै होला है।
यो बिउ नराम्रो होला होइन,
अब त्यो त पर पहिल्यै उखेलेको पनि छैन नि त, पातलो
त्यही त राम्रो खालको त्यति छैन। यो त सुँगुरलाई चारो दिने घाँस पो रहेछ त।
त्यस्तै छ दाइ। यो खान्छ र खाँदैन, खाँदैन।
खान्छ नि टन्न
नेपालमा त्यस्तै छ दाइ, मटरको बिउ पनि राम्रो छैन, मान्छे नै राम्रो छैन, कहाँबाट होइन, कहाँबाट आउँछ त्यो बिउ राम्रो?
हो नि,
अनि
मोटरको बिउ राम्रो छैन। अनि यसरी छाँटेर ल यो त गाह्रो रहेछ त हो नि मोटर।
मान्छे त्यस्तै
यसचोटि त तिम्रो मोटर राम्रो भन्दा पनि पातलो रहेछ क्या, छन्चै रहेछ होइन, कोही कोही ठाउँ पातलो छरेको रहेछ
पातलो छरेको छैन, लाउनु चाहिँ बाक्लै लगाएको हो नि, बाक्लै लगाएको दाइ।
हो। अनि के छ अरू? यो अस्ति यहाँ चाहिँ के थियो अस्ति पहिले चाहिँ यहाँ बाली के लगाएको थियो?
यहाँ अस्ति कोपी, बन्दाकोपी थियो,
कोपी, बन्दाकोपी थियो। राम्रै भयो होला नि त उत्पादन त,
उत्पादन ठिकै ठिकै हो, यसपालि खासै राम्रो छैन हौ,
खासै राम्रो भएन।
छैन।
कति कति ट्रक जति निकाल्यो यतिमा? यतिमा
ट्रक त्यति हुन्छ,
ट्रक निस्केन यसचोटि?
ट्र्याक्टर त निस्केन र के ट्रक निस्केन।
ए भनेपछि मोटो रकम थापेनौ
रकम यसपालि छैन,
त्यति
कुनै खेतीबाट पनि छैन रकम,
होइन?
मोटो रकम छैन।
सदा त अनि राम्रै आम्दानी गर्ने मान्छे हो त तिमी नि।
खै आम्दानी त हुन्छ यसपालि पानीले झरीले बिगार्यो त।
झरी नै बढी भएर हो।
झरीले चाहिँ बहुतै बिगारेको छ।
पानी त अझै आउने रहेछ, अहिले पनि आउन आँटिरहेछ है।
झरीले त यहाँ त भन्दा नि परको बारी चाहिँ बिगार्यो नि।
पल्लो बारी। ए, यो छेउको मुला चाहिँ किन यसरी यो राम्ररी छिपिसकेको छ त?
यो मुला पनि त्यस्तै हो, यो नराम्रो खालको मुला।
अनि यहाँ पनि त पहिरो धच्केछ नि त अलिकति होइन?
ए जताततै छ नि, पहिरै पहिरो, के गर्नु।
साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यसरी अत्याधिक पानी परेको कारणले गर्दाखेरि झार धेरै उम्रेर यसरी मटर भयो होइन, मुलालाई एकदमै असर गरेको छ र यसरी गोडेर यसरी निकालेको छ। अब यो राम्रो हुन्छ, लगभग चाहिँ एक महिना बादमा यो बेच्नुहुन्छ। यो चाहिँ मुला हो, एकदम राम्रो छ। यो चाहिँ फुलकोपी है, फुलकोपी यसरी पुरै झारले होइन सबै अब ठिक्क बेच्ने बेला चाहिँ भएर हिँड्छ, निकाल्ने बेला चाहिँ भएर हिँड्छ कोही कोही होइन। यहाँ हेर्न सक्नुहुन्छ यसरी यसमा छाँटेर निकाल्दै गरेको रहेछ। यो चाहिँ राम्रो फलाएको छ फुलकोपी। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ आज चाहिँ यो बारीबाट मुला निकाल्ने काम भइरहेको छ। मुला चाहिँ एकदमै राम्रो छ है, फलेको राम्रो फलेको रहेछ होइन। अब यसलाई माथि लगेर यसलाई सरसफाइ गरेर अनि यो बिक्रीमा जान्छ। ल, मुला त राम्रो रहेछ नि त। हँ? कसरी छ यो केजीको?
होला नि 10-12।
12 रुपियाँ केजी? हँ?
अँ,
कसलाई दिएको?
यो व्यापारीलाई।
व्यापारी त व्यापारीले त लाने हो त नि। ल, एक नम्बर मुला रहेछ ल। अनि यो मुला बोक्नेहरू चाहिँ के हो? डोको बोकेर उता त उता लाग्यो त। ले यता हौ मुला यता उखालेको छ, कता उता हिँडेको? जेस मेहनती छन् यी हाम्रो भाइ बहिनीहरू भतिजिनीहरू होइन, जेस आफ्नो काम गर्नु लजाउनु हुँदैन। आज चाहिँ झ्याप्पै यो मुला बेचिसक्ने, भरे छ्याप्पसँग पैसा थाप्ने होइन कान्छा?
हजुर हो नि।
कान्छाले त दह्रो सर्दैछ नि, झ्याप कि झ्याप लाउने हो। मेरो भतिज नि है खास चाहिँ होइन, विमला भन्छ, एकदम मेहनती पनि छ। अनि त्यसमा फेरि है काम त यति धेरै गर्छ है, बाफ्रे कामको त कुरै नगरौँ। अनि फेरि पढाइमा पनि राम्रो छ, पढाइ पनि एकदमै राम्रो छ। यसरी मिहिनेत गरिरहेको छ। कतिचोटि बोकिस् नानी?
योसँग दुईचोटि हुन्छ अब।
दुईचोटि। अनि के छ अरू नयाँ खबर?
नयाँ खबर ठिकै छ। यसरी मुला बोकिन्छ, अब गइन्छ, यता गइन्छ, यतातिर गइन्छ।
अब गइन्छ? कता गइन्छ? यतातिर गइन्छ। हेर कम्ती डह्रो पनि छ ल, हेर्नु त, मान्छे सानो डोको चाहिँ भरि बोकेर कुद्दैछ है।
अब गइन्छ, यता पनि जान नियम पनि गरेको जस्तो तपाईँ पनि आउनुहुन्छ बारी बारी। होसियार छैन।
अब यो मिलाएर लाउने होला नि त यो भरि के यत्तिकै।
अँ, मिलाएर लाउनुपर्छ नि,
यो चाहिँ कसलाई भारी यत्रो ठुलो?
यहाँ फेरि बोक्छ नि।
कान्छालाई? कान्छाले बोकिहाल्छ नि यति त। यो त कति 150 केजी छ कान्छा?
सक्दैन भने
माटोसँग होला नि, माटो पनि छ। बिस्तारो उठ्नु भयो।
खै अगाडि जान्छ हात दिन्छु त।
डह्रो छ नि, लाठीहरू हो नि त।
काकी त्यसलाई ठाउँै छैन, कता धुने कता राख्ने। ढुङ्गा रहेछ नि त अहिले। अब माथि लानु कि कता?
दाजुले त तपाईँलाई सोध्नु भन्नु थियो। माथिकै लगाइदिनु भनेको, अनि उनी त्यहाँ राख्नु भनेको। यो राम्रै गर्दा कस्तो लाग्यो।
सानोतिनो सागमाथि सागमाथि चल्नुहुन्छ त्यो।
ऊ त्यहाँदेखि ऊ परको टोको बोक न मन्सा, त्यो राम्रो छ बिमला।
त्यो फर्काएर म उचालिन्छु।
ला। यो अलिक सानो भयो नि मजा आएन।
अझै लाउनुहुन्छ तपाईँ?
उठाए घाँटी जेरुके। एकदम मौसम चाहिँ चिसो छ, पानी चाहिँ पर्ने सम्भावना छ आज पनि। र यसरी चिसो मौसममा भारी बोक्दा पनि मजै आउँछ, किनभने त्यति गर्मी हुँदैन नि त। निकै पो थुपारिसकेको रहेछ त है। अब कतिखेर धुनु फेरि। के गर्दै हुनुहुन्छ हौ काकी? होइन यतै हुनुहुन्छ आजभोलि? कहिले आउनुभयो तलबाट? कुखुरा पाल्नु भएर छ यहाँ चिसोले गर्दा होइन?
अघि तपाईँले चिनेन त, सचिन रेग्मीसँग बोल्ने।
कहाँ?
अघि बाइकमा।
ए मलाई के भयो तपाईँको हात?
मर्किरहेछ।
कुखुरा गिरिरहेको छ काकी यो?
होइन, म त कुखुरा खिच्नु भएको।